ठुलबाको श्राद्ध हो। यहाँ मैले रोटी पकाएको छु। ठुलबाको श्राद्धमा रोटी पकाउने अवसर मिल्यो मलाई। हजुर, आज श्राद्धको प्रसादहरू बनाउँदै उता आमालाई पनि देखाएको, ठुलो मम्मीलाई पनि देखाऊ, यता कलर गरेको तपाईँ देखाऊ।
होइन, अहिले हजुर हुँदा हामीलाई सजिलो भयो। विष्णु दिदी होला।
सबै काम गरेर गाइदिनुहुन्छ।
म त के हो कि भित्र र बाहिर गएको लुटुर पुटुर त्यही गर्ने क्या
यता के भइरहेको के भन्नु गुरु? यता के के भइरहेको छ यता पनि हेर्नु पर्यो नि फेरि, यता मात्रै हेरेर भएन कि।
दुईपट्टि छ आज फेरि। जता पनि हेर्नु पर्यो। उताभन्दा यता छिटो पण्डित आउने भएर यता सुरु गरेको हो। फेरि यता भ्याएर उता पनि जाने हो। अब दुईपट्टिको भएपछि जानै पर्यो। भाउजू अब तेल राख्ने कि कतिवटा रोटी बनाउनु पर्छ घिउका? हजुर हुन्छ, तेल ल्याउनु भएको अरे यहाँ। भयो।
त्यत्रा काँक्रा यो अलि थोरै हुन्छ। कति मान्छे कति हो अब धेरै सबै बनाउनु परेन कि मान्छेको हिसाबले हो।
मान्छेका हिसाबले ल
त्यो चाहिनेदेखि राख्नु, अब भोलि भोलि अरूलाई सराहलाई काम लाग्छ। काँक्रा यति पुग्छ।
पुग्छ।
फेरि अर्का ठाउँमा सार्नु।
मनको राम्रो।
श्राद्धलाई अचार बनाउनु लागेको।
काँक्रा फुलटार्ने, स्याङ्जाका फुलटार्ने काँक्रा।
के तार्ने?
फुलटार्ने, स्याङ्जाका फुलटार्ने काँक्रा।
मिर्मिका भन नि, किन स्याङ्जाका भनेको?
मिर्मिका काँक्रा।
काँक्रा पनि पार्वतीया बारीमा त
हाम्रो बारीका नि
50 क्विन्टल फल्यो होला नि।
के 50 क्विन्टल भयो, ओसारे ओसारे छन् मान्छेहरूले।
काँक्रा अहिले त फले त।
अहिले खाइदिन्छ त्यसो भए।
सबभन्दा पहिले केदार गर्ने ठाउँमा गएको अन्त संसद हो नि त्यो।
पैसा त निकाले।
यिनीहरूको लुट्ने काम पनि हो कि बाबा, लुटाइ हो कि आन्दोलनको रूप लिने लुट्ने हो कि।
लुटाइ पनि
यता
लुट्न त कसरी लुटियो भने त अब त्यो झोला बोकिएको छैन, केही गरिएको छैन।
होइन, क्यारमा लुट्ने
यता रोटा पकाउने यहाँ है।
संसारको कस्तो आएको थियो जनसङ्ख्या। एकजना आन्दोलनकारीकै मान्छेले ब्याङ्क लुट्न नजाऊ भनेर भन्यो। ब्याङ्कमा आगो लगाएर जानुहुन्न, हाम्रो बदनाम हुन्छ भनेर भन्यो। लुटाइ त
राष्ट्र ब्याङ्कमै आगो लगाइदियो।
लुट्ने काम त गर्छ नि यसो त लुट्ने काम त गरिहाल्छ।
कति के पैसा
राष्ट्र ब्याङ्कमा पनि एउटा आगो लागेको।
राष्ट्र ब्याङ्कमा लेखाएको छ नि मोबाइलमा।
होइन होइन
होइन, ब्याङ्क त यिनीहरू दाइले आएपछि सेना
राष्ट्र ब्याङ्कको त सिरानको त आगो त लाग्ने।
ए सभा मोटक राखिदिउँ या गुन्टाइमा मोटरूपी आसनम वल्लामा राखिदिएर पल्ला जानुहोस् है। हामीले हाम्रो घरकालाई दिएर
दाइ सन्चै हुनुहुन्छ?
अब त्यति गरिसकेपछि फेरि सक्दैन दाहिने जाने।
हजुर
अञ्जली मैले हजुरलाई यसो हिँडा देखाउँथेँ।
राख्न पर्ने दाइको फोटो हो न। कहाँ देख्नु भएको थियो? ए आमाको मेरो देख्नुभएछ, देख्नु।
महालय श्राद्ध परपक्षान्तर पार्वण श्राद्ध तथा अद्य काशीगोत्र मातामह खैसो परमात्मा गौलाचन वृद्ध परमात्मा हिमालय नाम श्रवण सपत्नीका वर्ष रुद्र आदित्य स्वरूपाण महालय श्राद्ध परपक्षान्त पार्वण श्राद्धे।
शान्त भाउजूले खानु भएको छ। मिठो रहेछ अचार त। कृष्ण मामु माइजूले ए अचार बनाउनु वाले, रोटी बनाउने वाले। बज्यू।
पनि दुईटा छोराका मात्रै।
साथै अब कान्छाबा हाम्रो तिथि एकै दिन पर्छ पञ्चमी षष्ठी यो। त्यसो कान्छा आउन सक्ने अहिले नमिल्ने सकिन्न के छ अवस्था, बिरामीको अब उपचारमा जानुभएको होइन त?
उचारमा जानुभएको, त्यहाँबाट फेरि बाटो छैन के बाबा।
अन्त नि होइन, त्यस्तो भयो भने औँसीमा राख्नु पऱ्यो होइन त?
बाटो छैन। उहाँ दिनुहुन्न र?
उहाँ के हो भने उहाँ कहाँ दिनुहुन्छ खै त्यसो।
घरै त भयो।
होइन, दुईटालाई भयो।
फेसबुकमा राखिदिएपछि उसले राख्दै रहेछ, विष्णु राख्दै रहेछ।
यहाँ दुईटा खाने हुनुहोस्, यहाँ दुईटा खाने हुनुहोस्।
सर, यता पनि हेर्नुहोस् है, फेसबुकमा राखिदिनु पितृको उसमा भनेर, पितृको कार्यमा भनेर।
सानसाना धुना खान पुग्छ नि।
अब यता।
यहाँ पनि राख्नुहोस्।
यहाँ राख्छु है।
त्यस्तो भए तिमी यहीँ राख्नुहोस्, यहाँ छिर्छ खान्छ है, अलिकति मिल्दैन है।
कहाँ हो फेरि? अँ हो।
ठ्याक्कै मिलाएर राख्नुपर्छ।
भैँसीको ठाउँ बसेन नि त। भैँसी आयो त झन् राम्रो नि। नि। हजुर फेरि श्राद्ध गर्दा गर्दै पानीको चरो आएर यस्तो हाल बनाइदियो।
म पर्दैन कि।
हजुर, लडेर मर्छ भने यो थाहा थियो अस्तिसम्म कसैलाई पानी आउँछ भन्ने थाहै थिएन।
पानी श्राद्ध आँगनमा गर्दा गर्दै पानीको अवस्था यस्तो छ कि दृश्य सबै रुँदेको अवस्था छ। तिरपाल पनि समाउन नसकेर रुँदेको अवस्था छ।
रमाइलो भयो ठुलो आएको श्राद्धमा पनि।
त्यो खाइदिनु भयो, झ्याम्म पानी आयो, यस्तो आनन्द। यहाँ हाम्रा छोरा। आयो। उनीहरूले लाग्छ पानी म तर्छु आएको बिर्सिन्छु कि अहिले म तर्छु जाँदै भए लागिन्छ भने कहिले बिर्सिन्छु कि।
भिडियो खिच्नु रहेछ र भन्नु किन भन्छ।